परमेश्वरको इच्छा र योजना त्यो कुरा अनि परमेश्वरकै महिमाको निम्ति हैन, परमेश्वरकै सेवाको निम्ति, परमेश्वरकै अनि दास हुनलाई हामीलाई बोलाउनु भएको छ भने त्यो कुरा हाम्रो जीवनमा के गरेर जान्छ, पुरा भएरै जान्छ। हामीले आफ्नो जीवनको ड्राइभर चाहिँ प्रभु येशू ख्रीष्टलाई बनाउनु पर्छ। हामी आफै गर्न लाग्यो भने, हामी आफै योजना बनाउँदै अगाडि बढ्यो भने हामी के हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, बेसी दुर्घटना हुन्छ। त्यसपछि के हुन्छ, जीवनमा चाहिँ सर्वनाश हुने कुराहरू पाउँदछौँ। यी सबै कुराहरू के हुन्छ, उहाँको योजनामा भएका कुराहरू चाहिँ सबै कुराहरू असल र सुन्दर हुन्छ हैन। त्यस कारण हामीले बनाएको योजनाहरू चाहिँ के हुन्छ अनि सफलता हुँदैन, हामी निराश भएर मेरो हातमा छ हैन, परमेश्वर योजना अनुसार हिँड्नुहुन्छ कि आफ्नै योजनामा हिँडेर हैन ठक्कर खाने, ठेस लाग्ने, निराश हुने है, त्यो कुराहरू हुन्छ। सबैजनालाई जय मसीह। फेरि म तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु र आजको हाम्रो वचनको शीर्षक रहेको छ परमेश्वरको योजना है। त्यो विषयमा हामी के कुराहरू हेर्नेछौँ, परमेश्वरको योजना हाम्रो जीवनमा के छ भन्ने कुरालाई हामी हेर्नेछौँ। र परमेश्वरको योजना चाहिँ महान हुन्छ हाम्रो जीवनमा र कतिचोटि चाहिँ हामी आफ्नै योजनाहरूमा हिँडिरहेको हुन्छौँ, त्यसपछि हामी के पाउँछौँ, असफलता, दुःख पाउने कुराहरू हामी पाउँदछौँ। र परमेश्वरको योजनामा बनिएका सबै कुराहरू असल अनि सुन्दर बन्छ है। कतिचोटि हामी परमेश्वरको योजनालाई हामी बुझिरहेका हुँदैनौँ है, आफ्नै योजनाहरूमा हामी दगुरिरहेका हुन्छौँ। तर कतिचोटि हामी त्यो भएको कारणले चाहिँ हामी कतिचोटि ठेस खाने होइन, अनि असफलता पाउने कुराहरू पनि पाउँदछौँ। कतिचोटि विभिन्न हामीले योजनाहरू बनाउँछौँ आफ्नो जीवनमा होइन। कतिजनाले ठुलो बिजनेसम्यान बन्ने, कतिजनाले नर्स बन्ने होइन, कतिजना डाक्टर बन्ने, कतिजनाले चाहिँ लाउरीहरू बन्ने, विभिन्न योजनाहरू हुन्छ। तर त्यो योजनाहरू चाहिँ हाम्रो जीवनमा पुरा नभएपछि हामी चाहिँ के हुन्छ, निराश हुने कुराहरू हामी पाउँदछौँ। तर तपाईँहरू चाहिँ त्यो कुराहरू चाहिँ कहिले पनि निराश नहुनुहोस्, किनभने हाम्रो जीवनमा चाहिँ परमेश्वरले ठुलो योजना राख्नु भएको छ अनि विभिन्न योजना अनि अनुसार उहाँले चाहिँ हामीलाई यो संसारमा के गर्नुभएको छ, पठाउनु भएको छ। त्यत्तिकै हामी यो संसारमा छैनौँ होइन। अहिले म यहाँ छु अनि परमेश्वरको योजना अनुसार नै म यहाँ छु होइन। तपाईँहरू जहाँ हुनुहुन्छ त्यस ठाउँमा चाहिँ परमेश्वरको योजना अनुसार नै हुनुहुन्छ। हाम्रो इच्छा र योजना अनुसार चाहिँ हामी यो ठाउँमा होइन, तपाईँहरू जहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा हुनुहुन्थेन होला होइन, यदि हामी आफ्नै इच्छा र योजना भएको कारण भएको भए त। तर परमेश्वरको इच्छा योजना जे छ हाम्रो जीवनमा चाहिँ त्यो कुरा पुरा भएरै जान्छ र त्यो कुरा चाहिँ के हुन्छ भने सुन्दर हुन्छ। हामी चाहिँ सानसानो योजनाहरू बनाएर जान्छौँ, परमेश्वरको त्यो महान योजनालाई हामी बुझ्दैनौँ, किनभने हामीलाई चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको छ, यर्मिया 1:4 र 5 पदमा हामीले देख्न सक्छौँ। उहाँले चाहिँ हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै हामीले के गर्नुभएको छ, चिनिसक्नु भएको छ। र हामीलाई चाहिँ उहाँले चाहिँ अनि हामीलाई चाहिँ जन्मनुभन्दा अगाडि नै उहाँले के गर्नुभएको छ, अलग गर्नुभएको कुराहरू हामी पाउँदछौँ यहाँ चाहिँ है। त्यो कुरालाई चाहिँ कतिचोटि हामी भुलि पठाउँछौँ मानिसहरूको कारणले होइन, त्यो कुरालाई हामी भुलि पठाउँछौँ र हामी निराश हुँदछौँ है। किनभने उहाँले चाहिँ हामीलाई पहिलेबाट के गर्नुभएको छ, चिनिसक्नु भएको छ र हामीलाई चाहिँ अलग गरिसक्नु भएको छ यो कामको लागि चाहिँ होइन। तिमी चाहिँ यसको लागि, तिमी चाहिँ यसको लागि होइन, विभिन्न कुराहरूद्वारा चाहिँ विभिन्न अनि अनुसार चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, हामीलाई छुट्याएर अलग गर्नुभएको छ। कसैलाई डाक्टर होइन, कसैलाई नर्स, कसैलाई प्रभुको दासहरू होइन, कसैलाई प्रचारक, कसैलाई पास्टर, अगुवा, विभिन्न कुराहरूद्वारा चाहिँ उहाँले के गर्नुभएको छ, त्यो कुराहरूको निम्ति चाहिँ उहाँले अलग गर्नुभएको छ है। कतिचोटि हामी जिद्दी गर्छौँ उहाँसँग है, त्यो कहिले गर्नुहुन्न र हामीले चाहिँ उहाँको योजनालाई बुझ्ने कुरा अनि बुझ्न पनि हामीले खोज्नु पर्दछ। कतिचोटि हामी बुझ्न खोज्दैनौँ शारीरिक अनुसार होइन, शारीरिक अनुसार चाहिँ हामीले चाहिँ अनि हाम्रो योजना चाहिँ एकछिन के हुन्छ, त्यो कुराहरू चाहिँ सफलता भएको देख्छ है। तर परमेश्वरको योजना अनुसार भएको कुराहरू चाहिँ लास्टसम्म, अनन्तसम्म त्यो गन्तव्यमा त्यो योजना परमेश्वरको योजना अनुसार हिँड्यो भने चाहिँ त्यो गन्तव्यसम्म हामीले के गर्छ, पुर्याउँदछ है। हामीले क्षणभरको त्यो होइन, क्षणभरको त्यो सफलतालाई हामी हेर्नुहुन्न, त्यो अनन्त अनन्तसम्मको त्यो गन्तव्यसम्म जुन परमेश्वरले हामीलाई जुन अनि प्रतिज्ञा गर्नुभएको छ त्यो ठाउँसम्म पुग्ने त्यो अनि योजनालाई हेरेर हामी अगाडि बढ्यो भने हामी आशिष अनि पाउन सक्छौँ है। कतिचोटि हामी आफै पनि होइन, म आफै पनि विभिन्न योजनाहरू बनाउँछु होइन, अनि विभिन्न कुराहरू म आफ्नो योजना अनुसार हिँडेको भए होइन अहिलेसम्म म यस्तो यहाँ हुने थिएन होला, तर परमेश्वरको योजना मेरो जीवनमा यही थियो, त्यो कुरा के भएर जान्छ, पुरा भएर जान्छ। तपाईँहरू अहिले अनि कुनै ठाउँमा हुनुहुन्छ होला, त्यो कुरा तपाईँ अनि पुरा गर्नुहोस्, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ। आफ्नो छोराछोरीहरूलाई अनि उहाँले चिनिसक्नु भएको छ र उहाँले के गर्नुभएको छ, अलग गरिसक्नु भएको छ के कामको निम्ति होइन। त्यो कुरालाई चाहिँ उहाँले चिनेर अलग गरेर हामीलाई राखिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ।
है। ती कुराहरूलाई हामी बुझ्दैनौँ भने हामी दुःख पाउँछौँ है। अनि धेरै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि परमेश्वरको योजनालाई बुझेर कतिजनालाई आशिष पाएको कुराहरू बाइबल पनि होइन। अब्राहमले चाहिँ आफ्नो जीवनमा परमेश्वरको योजनाले के गरेको थियो, बुझेको थियो है। उसले चाहिँ आफ्नो जीवनमा चाहिँ परमेश्वरको योजनालाई बुझेको कारणले चाहिँ ऊ चाहिँ के भएको छ, अनि विश्वासको पिता भनेर अनि चिन्ने त्यो अनि मौका पाएको छ है। अनि त्यस कारण त्यो नाम पाएको छ। अनि अर्को अनि योनालाई तपाईँले हेर्न सक्नुहुन्छ, उसलाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो, अनि निनवे सहरमा जानको निम्ति अनि के गरेको थियो, भनेको थियो। तर ऊ चाहिँ के गर्यो, तर्सिसतिर भागेको कुराहरू है। प्रभुको योजना त्यो थिएन, तर परमेश्वरले जसरी हुन्छ प्रभुको इच्छा र योजना हाम्रो जीवनमा होइन जे छ त्यो कुरालाई चाहिँ उहाँले पुरा गराइरै छोड्नुहुन्छ है। हामी जति भागोस् होइन, जति हामी त्यो कुराहरूबाट तर्केर जान, हो म सेवकाई गर्दिनँ होइन, म यस्तो गर्दिनँ होइन, म यसको निम्ति होइन भनेर हामी आफ्नो विचारले यदि योजना बनाउँदै हुनुहुन्छ भने त्यो कुराहरू चाहिँ हाम्रो निम्ति के हो, व्यर्थ हो। यदि परमेश्वरको इच्छा र योजना त्यो कुरा अनि परमेश्वरकै महिमाको निम्ति होइन, परमेश्वरकै सेवाको निम्ति, परमेश्वरकै अनि दास हुनलाई हामीलाई बोलाउनु भएको छ भने त्यो कुरा हाम्रो जीवनमा के गरेर जान्छ, पुरा भएरै जान्छ। तपाईँ जान्न भनेर त्यो ठाउँमा हो। त्यतिखेर अब्राहम र सारा पनि होइन, तपाईँले सारालाई हेर्न सक्नुहुन्छ, एउटा धनी होइन छोरी त अनि सारा चाहिँ, तर उसलाई पनि गाह्रो हुन्थ्यो होला त्यो समयमा होइन, त्यसरी अनि बुढा सँगसँगै हिँड्नलाई होइन उनीहरूलाई पनि गाह्रो हुन्थ्यो होला। तर परमेश्वरको त्यो अनि महान योजना चाहिँ उनीहरूले बुझेको कारणले उनीहरू अनि श्रीमान सँगसँगै दुईजना जहाँ जहाँ प्रभु येशूले होइन परमेश्वरले जहाँ जहाँ अनि आज्ञा गर्नुभएको थियो ती ठाउँहरूमा उनीहरू के गरे, गए, जे जे गर्नु त्यही गरे। त्यसपछि उनीहरूको जीवनमा के भयो, आशिषको कुराहरू है हामी पाउँदछौँ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है, उहाँले पनि आफ्नो पिताको अनि त्यो योजनालाई बुझेको थियो है। त्यस कारणले उसको अनि प्रभु येशू ख्रीष्ट पनि के भएको छ, त्यो उच्च नाउँ अनि उहाँले के गर्नुभएको छ, प्राप्त गर्नुभएको छ। त्यस कारणले चाहिँ हामीले चाहिँ उहाँको योजनालाई बुझ्नुपर्छ। हामी शारीरिक दृष्टिले हामी त्यो कुराहरू सक्दैनौँ, तर है परमेश्वरमा भएर आत्मामा भएर ती कुरालाई प्रार्थना भएर त्यो कुराहरूलाई हामीले बुझ्न सक्छौँ है। कतिचोटि म पनि गर्छु है, किनभने म होइन एकैचोटि घुलमिल हुन नसक्ने व्यक्ति होइन, एकैचोटि म जे कुरामा पनि उ गर्न नसक्ने मान्छे। तर अहिले चाहिँ म यो कुरालाई बुझ्छु कि परमेश्वरको इच्छा र योजना जे छ त्यो चाहिँ हाम्रो जीवनमा पुरा भएर जान्छ र त्यो कुरालाई चाहिँ हामीले चाहिँ पुरा गर्नै पर्छ भन्ने कुराहरू बुझ्छु। त्यस्तो भयो भने चाहिँ हाम्रो जीवनमा के हुन्छ, आशिष हुन्छ है। यदि जबरजस्ती होइन परमेश्वरको योजनालाई नबुझिकन होइन त्यत्तिकै हामी आफ्नै शारीरिक इच्छाहरू शारीरिक योजना अनुसार हिँड्यो भने चाहिँ हाम्रो जीवनमा आशिष हुँदैन है। त्यो कुरालाई हामी एकदमै बुझ्नुपर्छ। अनि हामीले चाहिँ उहाँले चुनिसक्नु भएको छ, चिनिसक्नु भएको छ उहाँले, र हामीलाई चाहिँ उहाँले अलग गर्नुभएको छ। निराश नहुनुहोस्, ए म त के गर्न सकेन, ए म त के कामको छैन, त्यो निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई जुन योजनामा यो संसारमा ल्याउनु भएको छ त्यो योजना तपाईँहरूको जीवनमा पुरा गरेरै छोड्नुहुन्छ र तपाईँहरूको जीवनमा चाहिँ परमेश्वरको त्यो महान योजना छ है। त्यस कारणले चाहिँ त्यो कुरालाई तपाईँले बुझ्नुहोस् र निराश नहुनुहोस्। आर्मी भएन भन्दैमा होइन हामी निराश भएर है केही होइन, म त केही गर्न सक्, म त केही कामको छैन भने त्यो नसोच्नुहोस्। नर्स भएन भन्दैमा होइन त्यो नसोच्नुहोस्। तपाईँले परमेश्वरले अनि एउटा होइन योजनामा उहाँले यो संसारमा के गर्नुभएको छ, पठाउनु भएको छ। त्यो कुरालाई बुझेर अगाडि बढ्नुहोस्। अनि परमेश्वरले अनि हाम्रो जीवनमा अनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ आशिष पाउन सक्छौँ है। त्यो कुरालाई हामी एकदमै बुझेर अगाडि बढ्नुपर्छ। यहाँ भनेको छ यर्मिया 29:11 भनेको छ, म यो पदलाई पढ्न चाहन्छु। यहाँ भनेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन है। यो वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ भनेको छ यर्मिया 29:11 जुन योजना चाहिँ उहाँले हामीलाई हाम्रो निम्ति बनाउनु भएको छ त्यो योजना चाहिँ हाम्रो उन्नतिको निम्ति हो है, हाम्रो नोक्सानीको निम्ति होइन, र तिमीहरूलाई चाहिँ आशा र भविष्य दिनलाई हो भनेर यहाँ वचनमा स्पष्टसँग लेखेको छ। त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले हाम्रो निम्ति जुन योजना बनाउनु भएको छ है, अहिले जति पनि हाम्रो जीवनमा जुनहरू घटनाहरू गर्दैछ, जुन कुराहरू होइन प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ, ती सबै कुराहरू परमेश्वरले आफ्नो योजना अनुसार त्यो कुराहरू हामीले भोगेरै जानुपर्ने थियो होइन, त्यो कुराहरू हामीले गरेरै जानुपर्ने थियो। किनभने परमेश्वरले हामीलाई त्यही योजनामा हामीले के गर्नुभएको छ, बनाउनु भएको छ है। त्यही अनि एउटा गवाईको निम्ति, एउटा साक्षीको निम्ति जति पनि कुराहरू है, मैले अहिले त्यो कुराहरू बुझ्छु है। पहिले पहिले मैले चाहिँ मेरो 4जना नानी बाबुहरू छ है, अनि त्यतिखेर चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो है, 4जना नानी बाबुहरू छ भन्दा। अनि जब अनि परमेश्वरले चाहिँ त्यो 4जना नानी बाबु चाहिँ उहाँले आफ्नै योजना अनुसार दिनुभएको छ हामीलाई होइन। त्यो कुरालाई मैले बुझेको थिएन। जब मेरो कान्छा छोराको एक्सिडेन्ट भयो त्यसपछि मैले बुझेँ है, सबै कुराहरू उहाँले चाहिँ आफ्नो योजनामा आफ्नो अनि इच्छामा बनाउनुहुन्छ है। अनि 4जना नानी बाबुहरू होइन, हामीले आफ्नो इच्छामा थिएन होला, तर परमेश्वरले हामीलाई आफ्नो योजना अनुसार त्यो के गर्नुभएको छ, दिनुभएको छ। र ती सबै कुराहरू के हुन्छ, उहाँको योजनामा भएका कुराहरू चाहिँ सबै कुराहरू असल र सुन्दर हुन्छ हैन। त्यस कारण हामीले बनाएको योजनाहरू चाहिँ के हुन्छ, अनि सफलता हुँदैन, हामी निराश हुन्छौँ हो। हामी कतिचोटि आफै योजनाहरूलाई हैन, आफै योजना बनाउँदै, किन वचनमा लेखेको छ तिम्रो सारा योजनाहरू चाहिँ उहाँमा सुम्पिदियो भनेर हैन। हामीले चाहिँ आफ्नो सबै योजनाहरूलाई चाहिँ परमेश्वरमा सुम्पिदिनुपर्छ। हामीले आफ्नो जीवनको ड्राइभर चाहिँ प्रभु येशू ख्रीष्टलाई बनाउनुपर्छ। हामी आफै गर्न लाग्यो भने, हामी आफै योजना बनाउँदै अगाडि बढ्यो भने हामी के हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, त्यसपछि दुर्घटना हुन्छ, त्यसपछि के हुन्छ, जीवनमा चाहिँ सर्वनाश हुने कुराहरू पाउँदछौँ। त्यस कारण हामीले प्रभु येशू ख्रीष्टलाई ड्राइभर बनाउनुहोस्। प्रभु येशू ख्रीष्टमा उहाँले गर्नुभएको त्यो योजनालाई चाहिँ हाम्रो जीवनमा बुझ्नुहोस् अनि अगाडि बढ्नुहोस्। उहाँले कहिले पनि हाम्रो निम्ति त्यो नोक्सानीको निम्ति बनाउनु भएको छैन, हाम्रो बुराइको निम्ति बनाउनु भएको छैन। उहाँले चाहिँ हाम्रो जति पनि योजनाहरू बनाउनु भएको छ है, त्यो चाहिँ उहाँले चाहिँ हाम्रो उन्नति र अनि भविष्य आशा दिनलाई चाहिँ उहाँले के गर्नुभएको छ, बनाउनु भएको छ। किनभने उहाँमा नै के छ, आशा छ, भविष्य छ, शान्ति छ, आनन्द छ। त्यस कारणले चाहिँ त्यो प्रभु येशू ख्रीष्टमा हामीले के गरेका छौँ, विश्वास गरेका छौँ। त्यस कारणले चाहिँ अनि उहाँले चाहिँ त्यो गर्नुहुन्छ, त्यो विश्वासलाई हामीले चाहिँ अगाडि लिएर अगाडि बढ्यो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यहाँ भनेको चाहिँ स्पष्टसँगै जसले वचनलाई विश्वास गर्नुहुन्छ, पालन गर्नुहुन्छ, त्यही अनुसार परमेश्वरले के गर्नुहुन्छ, जीवनमा आशिष दिने कुराहरू छ हैन। यदि पालन गर्दैन, विश्वास गर्दैन भने त्यही अनुसारको आशिष हुन्न हाम्रो जीवनमा है। त्यस कारणले चाहिँ हामीले कतिको परमेश्वरको वचनलाई लिन्छौँ, हामी विश्वास गर्नुपर्छ वचनलाई हैन। वचन सुन्ने मात्र गर्छौँ कतिचोटि, यहाँको पुस्तकमा लेखेको छ वचन सुन्ने मात्र होइन तर पालन गर्ने हो भनेर। कतिचोटि हामी सुने जस्तो गर्छौँ हैन। वचन चाहिँ शनिबारमा आउँछ, बुधबार सङ्गति हुन्छ हैन, शुक्रबार सङ्गति हुन्छ, वचन सुन्छौँ मात्रै, तर त्यसलाई चाहिँ हामीले पालन गरिरहेको हुँदैनौँ। तर हामीले चाहिँ पालन गर्यो भने चाहिँ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा चाहिँ के हुन्छ, आशिषको कुराहरू। त्यसकारण यहाँ भनेको छ, म चाहिँ विश्वास गर्छु यो कुरालाई हैन। उहाँले जति पनि योजना बनाउनु भएको छ, उहाँले चाहिँ हाम्रो अनि के को लागि उन्नति, प्रगति हैन, आशा र भविष्यको लागि चाहिँ उहाँले बनाउनु भएको छ। अहिले हैन जता जता हुनुहुन्छ ती सबै कुराहरू जे पनि हुन्छ हाम्रो जीवनमा, ती सबै कुराहरू उहाँको योजना बिना हुन्छ हैन। त्यस कारणले यहाँ वचन पनि हामी पाउँदछौँ, हाम्रो कपालको एक एक हैन केस चाहिँ उहाँले के गर्नुभएको छ, गनेर राख्नुभएको छ। र यी सबै एउटा केस झर्न पनि उहाँको योजना हैन, इच्छामा हुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ। है पहिले पहिले मलाई चिन्ता लाग्थ्यो हैन, के कुराहरू हुन्छ, हामीले चिन्ता गरेर हैन, हामीले फिक्री गरेर केही पनि गर्न सक्दैन, एउटा आयु पनि हामीले घट्न पनि सक्दैन, बढाउन पनि सक्दैन। उहाँको योजनामा ती सबै कुराहरू जति पनि घटनाहरू हुन्छ हैन, जति पनि कुराहरू हामीले भोग्नुपर्ने हुन्छ, ती सबै कुराहरू के भएर जान्छ, भएरै जान्छ हैन। हामीले जति जे गर्छ, हामी जति रोस जति कराओस् हैन, त्यो भएरै जान्छ। तर हामीले चाहिँ उहाँको योजनालाई बुझेर खुसी साथ अगाडि बढ्यो भने चाहिँ हाम्रो जीवनमा जसरी अब्राहमको जीवनमा आशिष पाएको छ हैन, जसरी प्रभु येशू ख्रीष्टले त्यो नाउँ, उच्च नाउँ प्राप्त गरेको छ, त्यो आशिष हामीले पनि के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ यही जीवनमा हैन। पनि त्यो हामीले प्राप्त गर्न सक्छौँ। हामीले पनि यही जीवनमा अनि त्यो सम्झनाको पुस्तकमा हैन आफ्नो नामहरू लेख्नलाई के हुन्छ, सफलता हुन सक्छौँ। यदि हामी उहाँको योजनालाई बुझ्दैनौँ, आफ्नै योजनामा हिँड्छौँ भने हामी के गर्छौँ, ठेस लाग्छौँ। त्यो एकछिनलाई हुन्छ, त्यसपछि हामी के हुन्छौँ, निराश हुन्छौँ। हामी के हुन्छौँ, हामी निराश भएर आफै के भएर जान्छौँ, हराइजाने कुराहरू हैन। किनभने हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ है। उहाँले जति पनि कुराहरू हामीलाई निम्ति प्रतिज्ञा गर्नुभएको छ, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा पुरा नै गर्नुहुन्छ है। तर उहाँले आज्ञा पनि गर्नुभएको छ, तर हामीले चाहिँ उहाँको वचन चाहिँ के गर्नुपर्छ, पालन गर्नै पर्छ है। अनि सक्नुहुन्छ योनालाई हैन, उसले चाहिँ के गरेको छ है, ऊ चाहिँ तर्सिसतिर भागेको कुराहरू, उसले दुःख पाएको कुराहरू हामी पाउँदछौँ। तर जसरी नै पछि चाहिँ उसले के गर्नु पर्यो, त्यही ठाउँमा के गरे, जानै पर्ने भयो हैन। त्यस कारणले चाहिँ हामी करकाप होइन कहिले पनि हैन, परमेश्वरको सेवा गर्नेले पनि हैन, वचनमा लेखेको छ करकापले होइन र आफ्नो स्व इच्छाले खुसी साथ भनेर भनेको छ हैन। त्यसकारण यदि हामी करकापमा गर्दैछौँ भने हामीले के हुन्छ, हामी शरीरमा पनि हामी दुःखै हुन्छ हैन, हामीलाई पनि के हुन्छ, अप्ठ्यारो हुन्छ। तर त्यो परमेश्वरबाट पाउनुपर्ने त्यो आशिष पनि हामीले के गरिरहेका हुन्छौँ, गुमाइरहेका हुन्छौँ है। त्यस कारणले चाहिँ हामीले चाहिँ उहाँको योजना अनुसार हिँड्यो भने हामीले चाहिँ त्यो आशिषहरू हाम्रो जीवनमा के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ है। क्षणभरको त्यो आशिषलाई है, क्षणभरको आफ्नो त्यो योजनालाई कहिले पनि तपाईँले नहेर्नुहोस्, तर परमेश्वरको योजनालाई बुझ्नुहोस्। त्यो महान योजना, हामी सानसानो योजना बनाउँछौँ, तर उहाँले चाहिँ हाम्रो जीवनमा ठुलो त्यो महान योजना बनाउनु भएको छ है। पहिला मलाई पनि लाग्थ्यो होइन, यहाँ अनि पोखरामा आउँदाखेरि होइन, अहिले किन आएको होला यस्तो ठाउँमा, के गर्न आएको होला होइन, मलाई गाउँमै ठिक थियो भन्ने मैले कतिचोटि भन्थ्यो।
तर परमेश्वरको योजना चाहिँ मलाई यही आउनु थियो हैन, यही आउनु थियो अनि यसरी प्रभुको सेवा गर्नु थियो यहाँ आएर। अनि त्यस्तै योजना मेरो जीवनमा परमेश्वरले के गर्नुभयो, पूरा गर्नुभयो। र त्यो कुरालाई बुझेर अहिले हाम्रो जीवनमा के छ, हाम्रो सेवकाईमा, हाम्रो परिवारमा, मण्डलीमा परमेश्वरले के गर्नुभएको छ, आशिष दिनुभएको छ। त्यस कारणले विशेष हामीले चाहिँ करकापमा हैन, अनि आफ्नो स्वेच्छाले हामी गरेनौँ भने हाम्रो जीवनमा आशिष हुँदैन है। अनि हामी चाहिँ खुसी साथ उहाँको योजनालाई बुझ्यो भने चाहिँ हामी आफ्नो जीवनमा चाहिँ आशिष हुन्छ र हाम्रो जीवनमा चाहिँ के हुन्छ, उन्नति हुने कुराहरू हैन, अनि प्रगति हुने कुराहरू, भविष्यको कुराहरू, आशाको कुराहरू हामी पाउँदछौँ। किनभने चाहिँ हाम्रो आशा चाहिँ प्रभु येशू ख्रीष्टमा, त्यो जिउँदो जीवित परमेश्वरमाथि छ। त्यस कारणले चाहिँ हामीले चाहिँ त्यो आशा केवल प्रभु येशू ख्रीष्ट मात्र हामी पाउन सक्छौँ र त्यो कुरा चाहिँ हामीले चाहिँ कसरी प्राप्त गर्न सक्छौँ, उहाँको योजना अनुसार हेरेर मात्रै है। त्यो कुरालाई हामी बुझ्न सक्छौँ। धेरै कुराहरू बाइबलमा तपाईँहरूले हेर्न सक्नु, धेरैजनाको जीवनमा है, लाजरस 3 दिनपछि होइन अनि जीवित भएको कुराहरू होइन, त्यो पनि परमेश्वरको योजनामा त्यो भएको थियो होइन। धेरै कुराहरू हामी पाउँदछौँ त्यहाँ है। र ती सबै घटनाहरू जति पनि घटनाहरू भएको छ, ती सबै कुराहरू चाहिँ परमेश्वरको योजनामा भएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले चाहिँ हामी चाहिँ कहिले पनि निराश हुनुहुँदैन। कतिचोटि हामी अनि मानिसहरूको कारणले मानिसलाई हेरेर होइन, कतिचोटि हामी निराश हुँदछौँ र आफै योजना बनाउँछौँ। त्यो कहिले पनि नगर्नुहोस्। र हाम्रो जीवनमा परमेश्वरको महान योजना छ, त्यो कुरालाई हामी बुझ्नुहोस्। यहाँ भनिएको छ रोमी 8:28 भन्दछ है, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरूलाई उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है। हामी परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरू, परमेश्वरको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति चाहिँ उहाँले चाहिँ परमेश्वरले चाहिँ हरेक कुराहरू चाहिँ के गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ है। लास्टमा भलाइ तपाईँ अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ जे गर्नुहुन्छ असल र भलाइको निम्ति गर्नुहुन्छ है। त्यस कारण हामी कहिले पनि त्यो नसोच्नुहोस्। अनि कतिचोटि हाम्रो जीवनमा आउँछ है विभिन्न घटनाहरू, विभिन्न अनि अभावको कुराहरू, अवध विपदको कुराहरू आउँछन् है। त्यतिखेर हामी कहिले पनि नसोच्नुहोस् यो चाहिँ परमेश्वरमा आएर म यस्तो भयो, कहिले पनि नसोच्नुहोस्। परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरूलाई है, अघि यर्मिया अनि 1:4-5 पदमा हामीले हेरिसकेको थियो है, त्यहाँ भनेको छ उहाँले चाहिँ हामीलाई चाहिँ आमाको गर्भमा रच्नभन्दा अगाडि नै हामीलाई उहाँले के गरिसक्नु भएको छ, चिनिसकेको छ है। उहाँले चाहिँ जन्मनुभन्दा अगाडि नै उहाँले हामीले के गर्नुभएको छ, उहाँले चाहिँ अनि अलग गरिसकेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले चाहिँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय, उहाँको वचन अनुसार बोलाएकाहरूको निम्ति चाहिँ उहाँले चाहिँ उहाँले परमेश्वरले चाहिँ सधैँ के गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ है। विशेष हामी चाहिँ उहाँको वचन अनुसार चाहिँ हामी हुनैपर्छ है। यदि हामी वचन अनुसार नभएर कतिचोटि के गर्छौँ, हामी उहाँले गर्नुभएको त्यो महान योजनालाई नबुझिकन आफ्नो इच्छाहरू, आफ्नो अभिलाषाहरू पुरा गर्नलाई कतिचोटि हामी के गर्छौँ, प्रयास गर्छौँ, प्रार्थना गर्छौँ। त्यो कुराहरू हाम्रो जीवनमा पुरा हुँदैन। त्यसपछि हामी के हुन्छौँ, निराश हुन्छौँ, हात खुट्टा गल्छौँ, म त केही गर्न सक्दिनँ, म केही होइन भनेर के हुन्छ, हामी निराश हुन्छौँ। त्यो कहिले पनि नसोच्नुहोस्। हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना छ। कतिजना चाहिँ आफ्नो जीवनलाई नै के गर्ने योजना बनाउँछौँ, सिद्ध्याउने, अब म केही गर्न सक्दिनँ, म केही होइन है, अनि म बाँच्नु चाहिँ के हो, व्यर्थ हो भनेर कतिचोटि के हुन्छ, कतिजना निराश हुन्छ है। अनि धेरैजना अनि त्यस्तै हुन्छ, कतिजना होइन त्यस्तै व्यक्तिहरू हुन्छन्। त त्यो कहिले पनि नगर्नुहोस्। हाम्रो जीवन चाहिँ त्यस्तो एकछिनको त्यसको लागि हामी कहिले पनि सिद्ध्याउनुहुन्न, किनभने परमेश्वरको अनि योजना चाहिँ हाम्रो जीवनमा ठुलो छ है। हामीले चाहिँ एक एक कुराको होइन, परमेश्वरले आफ्नो योजना अनुसार हामीलाई राख्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा होइन जिम्मेवारीहरू दिनुभएको छ। त्यो योजनालाई बुझेर अगाडि बढ्ने र उहाँले चाहिँ उहाँको वचन अनुसार जिउने र बोलाएकाहरूको निम्ति चाहिँ सधैँ के गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, कहिले पनि बुराइ गर्नुहुन्न। जति पनि कुराहरू आएको छ ती कुराहरूले चाहिँ हामीले चाहिँ परमेश्वरको वचन अनुसार यी सबै कुराहरू मेरो जीवनमा परमेश्वरको योजना अनुसार हुँदैछ, के कुराहरू उहाँले सिकाउँदै हुनुहुन्छ होइन, के कुराहरू मलाई पछि सिकाउनको निम्ति के कुराहरू मलाई सिकाउँदै हुनुहुन्छ भन्ने कुरालाई बुझेर होइन आशिषको रूपमा लिएर अगाडि बढ्यो भने हाम्रो जीवनमा के हुन्छ, आशिष हुन्छ है। हो सुरुमा त गाह्रो हुन्छ है, उहाँको योजनालाई बुझ्न नसक्दा होइन गाह्रो हुन्छ, किनभने अनि के अरे अब्राहमको जीवनमा पनि के भएको थियो, अब्राहम र साराको जीवन गाह्रै थियो है। अनि तपाईँहरूले अयुबको जीवनलाई पनि हेर्न सक्नुहुन्छ होइन, अनि गाह्रो हुन्छ। प्रभु यीशु ख्रीष्टलाई पनि मृत्युसम्म के गर्नुपर्ने थियो, आज्ञाकारी हुनुभएको कुराहरू पाउँदछौँ। त्यो पनि आफ्नो लागि होइन तर हाम्रो लागि है, बलिदान भएको कुराहरू, त्यतिसम्म आज्ञाकारी हुनुभएको कुराहरू हामी पाउँदछौँ। त त्यो गर्नलाई चाहिँ के थियो, गाह्रो थियो होइन, तर पछि चाहिँ के भयो, अनि असल भएको कुराहरू हामी पाउँदछौँ है। त्यसकारण चाहिँ हामीले चाहिँ अनि क्षणभरको त्यो शान्ति आनन्दलाई हामीले कहिले पनि हेर्नुहुन्न है, गाह्रो हुन्छ। अनि कतिचोटि हामी आफ्नो योजना बनाउँछ, यस्तो गर्दा राम्रो हुन्छ सेवकाईमा त होइन, सेवकाईमा जाँदा यस्तो गाह्रो हुन्छ, अब यस्तो यो काम गर्दा मलाई यस्तो गाह्रो हुन्छ। सजिलो सजिलो कुराहरू हामी हेर्छौँ, तर त्यो कुराले चाहिँ गन्तव्यमा पुर्याउँदैन। त्यो कुरा चाहिँ यदि प्रभुको योजना छ भने त्यो कुरा राम्रै हुन्छ, तर प्रभुको योजना छैन भने त्यो कुराले चाहिँ के हुन्छ, गन्तव्यमा पुर्याउँदैन, निराश मात्र हुन्छ, हैन? त्यो कुरालाई हामी बुझ्नु पर्दछ। परमेश्वरलाई धन्यवाद होस् र हामीलाई अनि परमेश्वरलाई प्रेम गर्ने उहाँको वचन अनुसार जिउनेहरूले चाहिँ उहाँले सधैँ भलाइ गर्नुहुन्छ र उहाँको योजना महान छ हाम्रो जीवनमा। र आजको यस वचनबाट हामी यही थाहा पाउँछौँ कि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा महान छ र हाम्रो योजना अनि फरक हुन्छ। हामीले चाहिँ सानो सानो योजनाहरू बनाउँछौँ, हाम्रो इच्छा अनुसारको योजनाहरू बनाउँछौँ, त्यसले चाहिँ हामीले के बनाउँछ, निराशा होइन, अशान्ति बनाउने कुराहरू पाउँदछौँ, अनि ठेस लाग्ने कुराहरू, अनि के अरे असफल पाउने कुराहरू हामी पाउँदछौँ। तर परमेश्वरको त्यो महान योजना अनुसार बनाएको ती कुराहरू चाहिँ असल र सुन्दर हुने कुराहरू होइन पाउँदछौँ। र यो चाहिँ उहाँले बनाउनु भएको योजना चाहिँ अनि उहाँ त्यो योजनाले चाहिँ अनि आशा दिने, भविष्य दिने कुराहरू, उन्नति हुने कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामी चाहिँ उहाँको योजना अनुसार हिँडौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ र अनि उहाँको अनि वचन अनुसार विशेष अगाडि बढौँ, किनभने उहाँको वचन अनुसार हिँड्नेहरूलाई, उहाँको वचन अनुसार बोलाएकाहरूलाई चाहिँ उहाँले जहिले पनि के गर्नुहुन्छ, भलाइ गर्ने कुराहरू पाउँदछौँ है। त्यसकारण चाहिँ आजको वचनबाट हामी यही थाहा पाउँछौँ, विशेष उहाँको योजनालाई बुझौँ र उहाँको योजना अनुसार अगाडि बढौँ। अनि त्यसरी नै हामीले चाहिँ परमेश्वरको योजना अनुसार हिँड्यो भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले के गर्नुहुन्छ, प्रशस्त आशिष दिनुहुन्छ। र त्यो कुरा चाहिँ तपाईँ र मेरो हातमा छ होइन। परमेश्वरको योजना अनुसार हिँड्नुहुन्छ कि आफ्नै योजनामा हिँडेर होइन ठक्कर खाने, ठेस लाग्ने, निराश हुने है, त्यो कुराहरू तपाईँ आफ्नो हातमा छ। त्यस कारणले चाहिँ हामी चाहिँ त्यो व्यक्तिहरू बनाऊ, परमेश्वरको योजना अनुसार हिँडेर त्यो आशिषको व्यक्तिहरू होइन। त्यो अनि जसरी अब्राहमले त्यो नाउँ प्राप्त गरेको छ विश्वासको पिता भनेर होइन, जसरी अनि प्रभु येशू ख्रीष्टले त्यो उच्च नाउँ प्राप्त गर्नुभएको छ जो सबै नाउँ भन्दा के छ, उच्च छ है। त्यस कारणले त्यो नाउँ, त्यो आशिष पाउनको निम्ति चाहिँ हामी परमेश्वरको योजना अनुसार अगाडि बढौँ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुहुनेछ। विशेष परमेश्वरको वचन अनुसार चाहिँ हामी जिउनै पर्छ र अनि परमेश्वरको वचन अनुसार जिउ र परमेश्वरले चाहिँ हामी प्रत्येकलाई आशिष दिनुहुनेछ। हुन्छ, धन्यवाद। जय मसीह।